तपाईँहरूलाई कति मोटिभेसन चाहिन्छ? दाइ मोटिभेसन दिनु न, अङ्कल मोटिभेसन दिनु न, सर मोटिभेसन दिनु न। किन मोटिभेसन चाहिने तपाईँहरूलाई? तपाईँ आफ्नो वाइ किन हो, मैले त्यो किन गरिरहेको छु भनेर त्यो बुझ्नु न एकचोटि, होइन? मैले यो किन गरिरहेको छु, मलाई यो फ्युचरमा के फाइदा छ त, लङ टर्ममा मलाई के फाइदा छ त, यसले के भ्यालु दिन्छ मलाई, होइन? यसले चाहिँ मलाई फ्युचरमा गएर के फाइदा दिन्छ र म अहिले यो काम गरिरहेको छु त यो लङ टर्ममा के फाइदा दिन्छ, सर्ट टर्मभन्दा पनि लङ टर्ममा मलाई के फाइदा दिन्छ त, त्यो हेर्ने हो नि त, होइन? तर मान्छेहरू के भइरहेछ भन्दाखेरि अहिले सर्ट टर्म प्लेजर के मतलब हुन्छ नि, सर्ट टर्म प्लेजर के अहिले मोबाइल सोसियल मिडियाहरू, होइन? सोसियल मिडियाहरूको कुरा, मोबाइलमा जति पनि कुरा हुन्छ नि, एडिक्टिभ कुराहरू, होइन? हुन्छ नि, बुझ्नुभयो होला, होइन? कस्तो कुरा भन्दाखेरि त्यस्तै हब टाइपको के के हुन्छ नि त्यो कुराहरू, अनि सोसियल मिडियाहरू, होइन? अनि त्यसपछि हामीले हुन्छ नि गर्ने गतिविधि, स्क्रोलिङ, डुम स्क्रोलिङ टाइपको त्यो सबै कुरा ब्याड हेबिट हो क्या। त्यसलाई चाहिँ कसरी सुधार्ने त, होइन? त्योतिर लाग्नु पऱ्यो क्या। मोटिभेसन चाहिँदैन त्यो गर्नको लागि, तपाईँहरूलाई मोटिभेसन चाहिँदैन कि। तपाईँहरू स्टडी गर्दा फोकस हुनुभएको छैन भने मेडिटेसन गर्नुहोस् न। मेडिटेसन म भनिरहेको छु जहिले पनि, म मेडिटेसन ब्रेथिङ टेक्निक सिक्नुहोस्, होइन? डिफ्रेन्ट मान्छेहरूले, होइन, डिफ्रेन्ट ठुल्ठुलो मान्छेहरूले पनि ब्रेथिङ टेक्निक सिक्नुहोस्, राम्रो हुन्छ। ब्रेथिङ टेक्निक सिकेपछि तपाईँहरूलाई पढ्न गाह्रो, होइन, पढ्न फोकस गर्नलाई, होइन, डिफ्रेन्ट कुराहरू गर्नलाई चाहिँ एकदम हेल्प पुऱ्याउँछ। तपाईँको एटेन्सन स्प्यानदेखि लिएर तपाईँको फोकस पावर कन्सन्ट्रेसन बढाउनु धेरै हेल्प हुन्छ। सो मेडिटेसन, do meditation है। अनि मोटिभेसन किन, वाइ है त, मोटिभेसन why म किन गर्दैछु त, कि यसले मलाई कस्तो फाइदा पुऱ्याउँछ भनेर चाहिँ हेर्नुपर्छ क्या। त्यसरी हेऱ्यो भने चाहिँ तपाईँहरूले लङ टर्ममा चाहिँ राम्रो सक्सेस प्राप्त गर्न सक्नुहुन्छ, मतलब राम्रो गर्न सक्नुहुन्छ त्यो फिल्डमा, होइन? लङ टर्ममा त्यो फिल्डमा जस्तै एउटा डक्टरको फिल्डमा कोही गएको छ र त्यो डक्टर फिल्डमा चाहिँ यस्तो भएछ क्या, डक्टर फिल्डमा चाहिँ गएछ अनि त्यो मान्छे चाहिँ म किन चाहिँ यो गरिरहेको छु भन्ने हुनु पऱ्यो कि पछि गएर म जनतालाई हेल्प गर्न सक्छु। अब के भन्छ, अयब हो कि अयब म किन पढिरहेको छु, किनकि म हेल्थ एसिस्टेन्ट भएर म काम गर्न सक्छु, होइन, गाउँहरूमा, त्यो विकट जिल्लाहरूमा भनेर यसो आफ्नो एउटा हुन्छ कि डक्टरहरूको पनि कुनै डक्टरहरू, होइन, क्लिनिक डक्टरहरू, उनीहरू त्यस्तो मोटिभेसनले पनि पढिरहेको हुन्छ, कोही प्रफिट मोटिभेसनले पनि पढिरहेको हुन्छ, कोही मान्छेहरू म यति स्यालेरी कमाउँछु भनेर पनि पढिरहेको हुन्छ, होइन? तर आफ्नो मोटिभेसन केले हुन्छ, वाइ चाहिँ खोज्नु पऱ्यो मेन। र thank you, यति नै भन्नु थियो।